एआई, एआई, एआई सबैले सुन्नु नै भएको होला। एआई युज गर्न जान्नु भएन भने तपाईँ लाइफमा सबैभन्दा पछि पर्नुहुन्छ। तपाईँ टिचर हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, डक्टर हुनुहुन्छ वा इन्जिनियर हुनुहुन्छ, जुनसुकै फिल्डमा भए पनि एआईको युज चाहिँ दिनदिनै बढिरहेको छ। वर्ल्डकै नम्बर 1 कम्पनी गुगल, मेटा, माइक्रोसफ्ट, एप्पल एआईको लागि काम गर्दैछ। आज चाहिँ हामी एआईको बेसिक कुरा गर्नेछौँ, तर हाम्रो डेली युजको लागि चाहिँ धेरै नै महत्त्व छ। सुरु गरौँ है त आजको टपिक। एकछिन, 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 सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। तपाईँलाई कुनै पनि वर्डको मिनिङ थाहा छैन वा डेफिनेसन थाहा छैन, तपाईँले एआईलाई सोध्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर त जेमिनाई सर्च गर्नुहोला। जेमिनाई सर्च गरेपछि के गर्नु, त्यसलाई डाउनलोड गर्नुहोला। मेरो चाहिँ ओपन देखाउँछ किनभने मैले पहिले डाउनलोड गरिसकेँ। तपाईँले डाउनलोड गरेपछि तपाईँले जुन गुगल एकाउन्ट युज गरिरहनु भएको छ त्यसबाट लगइन गर्नुहोला। अब लगइन गरेपछि तपाईँलाई कुनै पनि मिनिङ थाहा छैन, जस्तै डाइभर्सिटीको मिनिङ थाहा छैन भने तपाईँले सोध्न सक्नुहुन्छ लाइफमा गएर। अब त्यसको लागि चाहिँ तपाईँले यहाँ स्टार जस्तो छ नि, तपाईँको माइकभन्दा यतापट्टि स्टार जस्तो छ, त्यसमा क्लिक गर्नुहोला। डाइभर्सिटीलाई नेपालीबाट के भनिन्छ त्यसको व्याख्या गरिदिनु होला र केही एक्जाम्पल सहित मलाई डिटेलली बुझाइदिनु होला।
डाइभर्सिटीलाई नेपालीमा विविधता भनिन्छ। विविधता भन्नाले कुनै पनि समूहमा फरक फरक पृष्ठभूमिका मानिसहरू हुनु हो। यो उमेर, लिङ्ग, जाति, धर्म, संस्कृति, अनुभव र विचारमा फरक हुन सक्छ। उदाहरणका लागि एउटा कक्षामा विभिन्न जात जाति, धर्म र क्षेत्रका विद्यार्थीहरू हुन सक्छन्। त्यस्तै एउटा कार्यालयमा फरक फरक उमेर, लिङ्ग र अनुभव भएका कर्मचारीहरू हुन सक्छन्। विविधताले समाजलाई अझ धनी र बलियो बनाउँछ। यसले नयाँ विचार र दृष्टिकोणहरू ल्याउँछ, जसले समस्या समाधान गर्न र नयाँ अवसरहरू सिर्जना गर्न मद्दत गर्दछ।
तपाईँले त्यो क्वेसन सोध्नु भएको सबै यहाँ आउँछ, उत्तर पनि सबै स्क्रिनमा आउँछ, यसरी आउँछ। अब तपाईँलाई डेफिनेसन थाहा छ, जस्तै हेरिडिटीको डेफिनेसन थाहा छ, तपाईँले त्यसलाई पनि सोध्न सक्नुहुन्छ। के हो र यहाँ लाइफमा गएर हेरिडिटीको मिनिङ के हो मलाई डिटेलली बुझाइदिनु होला।
हेरिडिटीलाई नेपालीमा वंशानुगत भनिन्छ। यो भनेको आमा बाबुबाट छोराछोरीमा सर्ने गुण हो। जस्तै तपाईको आँखाको रङ वा उचाइ तपाईको आमा बाबुबाट आएको हुन सक्छ। हामीले वंशानुगत गुणहरूलाई जीन भन्छौँ। जीनहरू डीएनएबाट बनेका हुन्छन्, जुन हाम्रो शरीरको कोषहरूमा पाइन्छ। प्रत्येक व्यक्तिमा हजारौं जीनहरू हुन्छन् र यी जीनहरूले हामी को हौं भन्ने कुरा निर्धारण गर्दछन्।
अब तपाईँलाई कुनै पनि वर्ड चाहिँ नेपालीबाट थाहा छ तर इङ्ग्लिसबाट थाहा छैन भने त्यसलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। फेरि हामी लाइफमा जाउँ। जस्तालाई इङ्ग्लिसबाट के भनिन्छ?
जस्तालाई अंग्रेजीमा ग्याल्भनाइज्ड आइरन भनिन्छ। यो एक प्रकारको पाता हो जसमा खिया नलागोस् भनेर जिङ्कको लेप लगाइएको हुन्छ। यस्तो पातालाई छाना छाउन, पर्खाल बनाउन र अन्य धेरै काममा प्रयोग गरिन्छ।
तपाईँले अघि नै के भने बुझ्नु भएन भने तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ यसरी मजाले। अब कुनै वर्ड चाहिँ जस्तै तपाईँलाई इङ्ग्लिसबाट थाहा छ तर नेपालीबाट थाहा छैन, त्यसलाई नि सोध्न सक्नुहुन्छ लाइफमा गएर। कम्प्युटरलाई नेपालीबाट के भनिन्छ?
कम्प्युटरलाई नेपालीमा सुसांख्यिकी यन्त्र भनिन्छ। यो एक यस्तो उपकरण हो जसले डेटा भण्डारण गर्न, प्रशोधन गर्न र प्रदर्शन गर्न सक्छ। कम्प्युटरहरू विभिन्न प्रकारका हुन्छन्, जस्तै डेस्कटप, ल्यापटप, ट्याब्लेट र स्मार्टफोन।
अब तपाईँहरू कुनै ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ, जापानिज, कोरियन हो, त्यसको लागि पनि यसले हेल्प गर्न सक्छ। जस्तै तपाईँलाई अब नेपालीबाट थाहा छ वा इङ्ग्लिसबाट थाहा छ, अब त्यसलाई सोध्न सक्नुहुन्छ। जस्तै अब मैले चाहिँ सरलाई जापानिज भाषाबाट के भनिन्छ?
सरलाई जापानी भाषामा सेन्सेई भनिन्छ। यो शब्द शिक्षक, डाक्टर, वकिल जस्ता सम्मानित व्यक्तिहरूलाई सम्बोधन गर्न प्रयोग गरिन्छ।
वा फेरि तपाईँलाई अब कोरियन भाषाबाट सरलाई के भनिन्छ भनेर जिज्ञासा लाग्छ भने त्यो पनि सोध्न सक्नुहुन्छ। फेरि लाइफमा जाउँ। सरलाई कोरियन भाषाबाट के भनिन्छ?
सरलाई कोरियन भाषामा 선생님 भनिन्छ। यो शब्द शिक्षक, डाक्टर, वकिल जस्ता सम्मानित व्यक्तिहरूलाई सम्बोधन गर्न प्रयोग गरिन्छ।
वा कुनै पनि एप त एपको तपाईँलाई चाहिएको छ, तर तपाईँलाई केही पनि थाहा छैन भने त्यसको बारेमा पनि तपाईँलाई सोध्न सक्नुहुन्छ। जस्तै मलाई चाहिँ अब भिडियो एडिटिङ एप चाहियो, त्यही पनि फ्रीमा, विदाउट वाटरमार्क। जस्तै म यहाँ सोध्छु, लाइभमा गएर मलाई सबभन्दा बेस्ट फ्री भिडियो एडिटिङ एपको बारेमा भनिदिनु होला, विदाउट एनी वाटरमार्क है।
तपाईले निःशुल्क भिडियो सम्पादन एप खोज्दै हुनुहुन्छ, वाटरमार्क बिनाको? एकदमै राम्रो। त्यसो भए म तपाईलाई केही उत्कृष्ट विकल्पहरू बताउँछु। पहिलो, क्यापकट। क्यापकट एकदमै लोकप्रिय छ। यो प्रयोग गर्न सजिलो छ र यसमा धेरै राम्रा फिचरहरू छन्। अर्को, ब्लेन्डर। ब्लेन्डर अलि जटिल छ, तर यो एकदमै शक्तिशाली छ र तपाईले चाहे जस्तो भिडियो बनाउन सक्नुहुन्छ। तपाईलाई कस्तो भिडियो बनाउन मन छ? छोटो र सजिलो वा अलि लामो र विशेष खालको?
अलि लामो खालको।
ओहो, लामो भिडियो बनाउनको लागि त अलि बढी फिचर भएको एप चाहिन्छ। त्यसो भए तपाईको लागि डेभिन्ची रिजोल्भ। डेभिन्ची रिजोल्भ एकदमै राम्रो हुन्छ। यो अलि जटिल छ, तर यसमा तपाईले चाहे जस्तो भिडियो बनाउन सक्नुहुन्छ। तपाईलाई यो एप चलाउन गाह्रो हुन्छ कि? म तपाईलाई यसको बारेमा केही जानकारी दिन सक्छु।
धन्यवाद, यति भए पुग्छ।
तपाईलाई स्वागत छ। यदि तपाईलाई डेभिन्ची रिजोल्भ चलाउन केही गाह्रो भएमा वा कुनै प्रश्न भएमा मलाई सोध्न सक्नुहुन्छ। म तपाईलाई मद्दत गर्न सधैँ तयार छु।
अब तपाईँलाई कुनै पनि बुकको समरी चाहिएछ भने त्यो पनि भनिदिन्छ। जस्तै अब मलाई चाहिँ रिच ड्याड पुवर ड्याडको चाहिँ मलाई समरी चाहियो। मलाई रिच ड्याड पुवर ड्याडको समरी भनिदिनु त।
Rich dad poor dad Robert कियोसाकीले लेखेको एउटा चर्चित किताब हो। यसमा उनले आफ्नो बाल्यकालको दुईजना बुवाको बारेमा लेखेका छन्। एउटा बुवा गरिब हुनुहुन्छ र अर्को बुवा धनी। गरिब बुवाले पैसाको लागि काम गर्नुपर्छ भन्ने सिकाउनुहुन्छ भने धनी बुवाले पैसालाई आफ्नो लागि काम गराउनुपर्छ भन्ने सिकाउनुहुन्छ। यो किताबले हामीलाई पैसाको बारेमा फरक तरिकाले सोच्न प्रेरित गर्छ। यसले हामीलाई सम्पत्ति र दायित्वको फरक बुझ्न मद्दत गर्छ र हामीलाई आर्थिक रूपमा कसरी सफल हुने भन्ने सिकाउँछ।
थप कुरा भनिदिनु अझै।
रिच ड्याड पुवर ड्याड किताबले हामीलाई पैसाको बारेमा केही महत्त्वपूर्ण कुराहरू सिकाउँछ। पहिलो कुरा, यसले हामीलाई सम्पत्ति र दायित्वको फरक बुझ्न मद्दत गर्छ। सम्पत्ति भनेको त्यो हो जसले तपाईँको खल्तीमा पैसा ल्याउँछ र दायित्व भनेको त्यो हो जसले तपाईँको खल्तीबाट पैसा निकाल्छ। दोस्रो कुरा, यसले हामीलाई पैसालाई आफ्नो लागि काम गराउन सिकाउँछ। यसको मतलब हामीले पैसालाई लगानी गर्नुपर्छ ताकि यसले हामीलाई थप पैसा कमाउन मद्दत गरोस्। तेस्रो कुरा, यसले हामीलाई आर्थिक रूपमा कसरी सफल हुने भन्ने सिकाउँछ। यसको लागि हामीले पैसाको बारेमा सिक्नुपर्छ, लगानी गर्नुपर्छ र आफ्नो व्यवसाय सुरु गर्नुपर्छ।
मलाई अटोमेटिक ह्याबिटको पनि समरी भनिदिनु न।
अटोमिक ह्याबिट्स जेम्स क्लियरले लेखेको एउटा किताब हो। यसमा उनले सानो बानीहरूले कसरी ठूलो परिवर्तन ल्याउन सक्छन् भन्ने बारेमा लेखेका छन्। उनले भनेका छन् कि यदि हामीले हरेक दिन 1% मात्र सुधार गर्यौं भने एक वर्षमा हामी 37 गुणा राम्रो हुन सक्छौं। यो किताबले हामीलाई राम्रो बानीहरू बनाउन र नराम्रो बानीहरू त्याग्न मद्दत गर्छ। यसले हामीलाई हाम्रो लक्ष्यहरू प्राप्त गर्न र हाम्रो जीवनलाई अझ राम्रो बनाउन मद्दत गर्छ।